नमस्ते, म सजीव अधिकारी, गोरुबथान ब्लक तृणमूल कङ्ग्रेसको जेनरल सेक्रेटरी। र विशेष आज हामीले एउटा यहाँनिर प्रोग्राम गऱ्यौँ है, जुन चाहिँ एउटा जोइनिङ हाम्रोमा प्रोग्राम थियो। र अस्ति हामी 21 तारिक शहीद दिवसमा हामी कलकत्ता गएका थियौँ र कलकत्तामा हामीले हाम्रो मन्त्री अरूप विश्वास है, माननीय मन्त्री अरूप विश्वाससँग हामीले बैठक गरेका थियौँ। हाम्रो सम्पूर्ण जिल्लाको सभापति श्रीमती शान्ता छेत्री है, राज्यसभा सांसद हुनुहुन्छ, हाम्रो युवा अध्यक्ष सुमन गुरुङ है, त्यसरी नै हाम्रो ब्लक कमिटीका प्रेसिडेन्ट सन्तोष खवास, उहाँहरू सबैको अगुवाईमा चाहिँ हामीले एउटा जुन चाहिँ हाम्रो पार्टीमा इच्छुक है गरेर हाम्रो पार्टीमा जोइनिङ गर्ने कार्यक्रम विगतको दिनमा हामीलाई भनिरहेको थियो, इच्छा गरिरहनु भएको थियो। र सोमबारे बजारबाट, मालबस्तीबाट, विभिन्न दलहरूबाट अस्ति इन्डिपेन्डेन्ट क्यान्डिडेट उठ्नेहरू है, क्यान्डिडेटहरू पनि हाम्रो पार्टीमा आएर, यो सरकारको पार्टीमा आएर चाहिँ भविष्यमा काम गर्नको निम्ति सरकारको विभिन्न सहुलियतहरू छ, विभिन्न योजनाहरू छ है पश्चिम बङ्गाल सरकारबाट पाइने, ती सम्पूर्ण सहुलियतहरूलाई इम्प्लिमेन्टेसन गर्नको लागि, कार्यान्वयन गर्नको निम्ति चाहिँ आज पश्चिम बङ्गाल सरकारको छत्र छायामा बसेर टिएमसीको छत्र छाया जुन चाहिँ माननीय मुख्यमन्त्री श्रीमती हाम्रो सुश्री ममता ब्यानर्जीको अगुवाईमा है काम गर्ने अभिषेक ब्यानर्जी हाम्रो जुन चाहिँ नेसनल युथ अहिले जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँको अगुवाईमा चाहिँ काम गर्ने हाम्रो युवाहरू सबैले इच्छुक राखेको कारणले हाम्रो जिल्ला कमिटीसँग परामर्श लिएर, ब्लक कमिटीको परामर्श लिएर चाहिँ आज हामीले जोइनिङ गर्ने कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। अहिले हाम्रो अब आलेबाट पनि छ, त्यसरी नै मेन हाम्रो सोमबारे बजारबाट है, गोरुबथान 1 ग्राम पञ्चायतबाट, त्यसरी नै मालबस्ती शाखाबाट पनि हुनुहुन्छ। त्यसरी नै गरेर हामीले लगभग आज 15 घरलाई चाहिँ सामेल गराइरहेको छौँ। उहाँहरू कतिजना पार्टीमा हुनुहुन्थ्यो, उहाँहरू गोर्खा जनमुक्ति मोर्चामा पनि हुनुहुन्थ्यो, बीजेपीबाट पनि आउनुभएको छ। र जो अस्ति पञ्चायत इलेक्सनमा चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटको लागि चाहिँ उहाँहरू खडा हुनुभएको थियो, उहाँहरू पनि आज हुनुहुन्छ, हामीसँग सामेल हुनुभएको छ।